पार्लियामेन्ट पनि केही तत्त्वहरूले यस्तो बनाए, पार्लियामेन्ट मान्य सदस्यहरू आजको बैठकको कारबाही प्रारम्भ हुन्छ भनेर सभामुखले भन्ने बित्तिकै ढ्याम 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 गरेर उठ्यो अनि आफ्नै स्वार्थका सारङ्गी र्याङ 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 पारो। अनि हामी त हिँड्यौँ है हिँड्यौँ भन्यो अनि बाहिर गयो चिया खान, कफी खान, गफ गर्न। हामी त त्यस्तो पार्टी त होइनौँ त, हाहुको भरमा हा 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 गरेर आएको पार्टी त होइन नि त हामी त। अर्थात् यो सरकार तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। योहरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो ठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने कांग्रेसले बनाउँछ, कांग्रेसले बनाएन भने एमाले र कांग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो।
साथीहरू नमस्ते। साथीहरू, प्रधानमन्त्री केपि शर्मा ओलीले अहिलेको सत्ता साझेदार दल कांग्रेस र एमाले मिलेर बनेको सरकारले चाहिँ 84को पुससम्म यो सरकार स्थायी रूपमा चलिरहने बताउँदै 84मा हुने चुनावमा पनि सरकार चाहिँ कांग्रेस वा एमाले को नेतृत्वमा दुईटा ठुला जुन दल अहिले रहेका छन्, कांग्रेस वा एमालेको नेतृत्वमा बन्ने वा दुईटै दलले बहुमत नल्याए चाहिँ दुईटा दल मिलेर चाहिँ फेरि सरकार चाहिँ अहिलेको गठबन्धनकै बन्ने भन्ने दाबी पेश गर्नुभएको छ। काठमाडौँमा आयोजित एउटा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले चाहिँ यो सरकार बन्ने तिनवटा विकल्प छन्। एउटा ठुलो पार्टीको रूपमा एमाले बनाउँछ 84मा ठुलो पार्टी बनेर, एमाले ठुलो पार्टी भएन भने कांग्रेस ठुलो पार्टी भएर बनाउला, कांग्रेसको पनि बहुमत आएन भनेर भनी चाहिँ त्यसपछि चाहिँ दुईटा दल मिलेर नै फेरि सरकार बनाउने वा दुईटा दल मिलेर सरकार बन्ने दाबी पेश गर्नुभएको छ। उहाँले चाहिँ दुई दलभन्दा अरू तेस्रो कुनै एउटा टालाटुली बाटुली गरेर हामी सरकार बनाउनेतर्फ लाग्दैनौँ। दुईटा ठुलो दल ले आफै चाहिँ बहुमत ल्याएर सरकार बनाउने प्रयास गर्छौँ। दुईटै दलको बहुमत नआएमा चाहिँ फेरि दुईटा दल मिलेर अहिले यस्तै गरेर सरकार बनाउँछ भन्ने उहाँले दाबी गर्नुभएको छ। त्यस्तै गरेर प्रधानमन्त्रीले चाहिँ रास्वपालाई इङ्गित गर्दै संसदमा चाहिँ रास्वपाप्रति नै इङ्गित उहाँको चाहिँ कमेन्ट हो। केही तत्त्वहरूले चाहिँ धेरै समय अगाडिदेखि चाहिँ आफ्नो एउटा फाइदाको लागि चाहिँ संसदलाई अवरोध गरिरहेको र यसले चाहिँ रास्वपालाई पनि उहाँले नाम चाहिँ लिनु भएन, तर यसले चाहिँ यो संसदीय अभ्यास होइन, यो चाहिँ गलत प्रवृत्ति संसदमा पेश गरेको छ भन्दै रास्वपाले जुन संसद बहिष्कार गरिआएको छ त्यसको विरोध गर्नुभएको थियो। यस्तै विषय लिएर चाहिँ आजको भिडियो तयार पारेको छु। भिडियो हेरेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। धन्यवाद।
हुन त पहिलो जस्तो अवस्था छैन हामी कहाँ अब।
खेतमा लाउने कुलो कहाँ भत्किएको छ भनेर मान्छेले हेर्न जानु पर्दैन, कुलै कुलो हेर्न जानु पर्दैन, ड्रोन पठाइदिए हेर्दै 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 फोटो खिचेर आउँछ र फोटो ल्याएर देखाइदिन्छ। उहीँबाट भन्दै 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 जान्छ ड्रोनले, यहाँ यहाँ भत्किया छ, यहाँ यस्तो भएको छ, यहाँनिर कमजोर छ, यस्तो छ भनेर ड्रोनले नै मान्छेले गर्ने काम मान्छेलाई कुलाको मुहानसम्म पुग्नलाई 2 घन्टा लाग्थ्यो होला, हेर्दै हेर्दै जाँदा फर्केर आउन 2 घन्टा 4 घन्टा लाग्थ्यो होला। 4 मिनटमा ड्रोनले तपाईँलाई सबै कुरा बताइदिन्छ। यो सुविधा त अब भएको छ। त्यसो भएर तर पनि बिग्रेका ठाउँमा बनाउन चाहिँ फेरि मान्छे पुग्नुपर्ने हुन्छ, मान्छे नपुगिकन त्यहाँ हुँदैन। तर धेरै कुरा सुविधा भएको छ। अब हामी प्रविधिको प्रयोग, हामी ड्रोन युगमा एआईको जमानामा प्रवेश गर्दैछौँ। अब कृषिका लागि जोत्ने, गोड्ने, बाली उठाउने, माडमुड गर्ने, थन्क्याउने सम्मको मेसिन हामीलाई थाहा थियो, त्यसको प्रयोग त हामी गरी पनि राखेका छौँ। तर अब त्योभन्दा माथिल्लो खालका अरू प्रविधिबाट, ड्रोनको प्रविधि, अरू प्रविधिबाट थुप्रै कामहरू सजिलोसँग हुन थालेका छन्। मल हाल्ने काम ड्रोनले एकैछिन खुर्र गरिदिन्छ। कतिपय ठाउँमा हामीसँग पर्याप्त ड्रोन नभएर हो, नत्र भने तराईमा जुन सुक्खाको महामारी छ त्यस बेला खोलाको पानी लगेर ती ठाउँहरूमा हाल्न सकिन्थ्यो, ड्रोनबाट खेतहरूमा पानी पटाउन सकिन्थ्यो। यो अहिले स्थिर सरकार छ। त्यसो भएर तपाईँहरू ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिले कति बेर सरकार जाला, कसो सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो, अहिले त्यो छैन। अहिले फेरिने भनेको, सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै एउटा फेरिन्छ, अरू मन्त्री फेरिने भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। मन्त्री त अब एउटै सरकार एउटै पार्टीको भए पनि त मन्त्री त फेरिरहेको छ नि, के गर्नु। त्यस्तै अहिलेको सरकार स्थिर छ। सरकारको बनावटको हिसाबले दुईटा सबभन्दा हिस्ट्री भएका सबभन्दा ठुला पार्टीहरू मिलेर एउटा खास परिस्थितिमा खास उद्देश्यका साथ खास सङ्कल्पका साथ यो सरकार बनेको छ, स्थिर छ। त्यसकारण तपाईँहरू ढुक्कले काम गर्नुहोस्। सरकार परिवर्तन हुन्छ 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 हुन्छ। आज बिहान मात्रै आएर मलाई एकजनाले भन्यो, ए नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ। यही कथा कति सुन्नु भनेको, कान टटाइसक्यो। यो कथा हो तपाईँहरूलाई भन्ने हो। यो कथा अर्को संस्करण अर्को संस्करण अर्को संस्करण भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ, तर संशोधन केही पनि भएको हुँदैन है। कुरा चाहिँ उही हो, उही कुरा, तथ्य उस्तै हुन्छ। अर्थात् यो सरकार तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। यो अरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84 को पुससम्म लाग्छ, 84 को पुससम्म जान्छ यो सरकार। लगभग लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो ठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने कांग्रेसले बनाउँछ, कांग्रेसले बनाएन भने एमाले र कांग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो, तिनवटा विकल्प छ। कि एमाले बनाउँछ, दुईटा कुरा छ। एमालेलाई पनि लागेको छ हामी बहुमत ल्याउँछौँ, ल्याउन बल गर्छ, त्यसो गर्दा बहुमत आइहालेन भने त सरकार बनेन। कङ्ग्रेसलाई पनि लागेको छ बहुमत ल्याउनुपर्छ, आउँछ, ऊ पनि बहुमत ल्याउन खोज्छ, उसको पनि नआउन सक्छ। आएन भने, दुइटैको आएन भने के गर्ने? कसैसँग मिल्नै पर्छ। फेरि तपाईहरुलाई यो नलागोस् कि म कसैलाई कुनै अप्रिय शब्द प्रयोग गरिरहन राम्रो मान्दैन। अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला। अब यो समस्या अनि त्यसपछि पनि यो आयोग कायम रहन्छ भन्ने होइन, त्यस बेलासम्म पनि काम सिद्ध्याउनु भएन भने त अनि तपाईहरुलाई किन राखिरहने? सरकारले घाँस हाल्न नसक्ने भैँसीले दुध नदिने, सरकारले घाँस हाल्न पनि नसक्ने भैँसीले दुध पनि नदिने, के का लागि कुरा त्यो आउँछ। त्यसो भएर तपाईहरुलाई यो कार्यकालभरि ढुक्क छ। यो कार्यकालभरि तपाईहरुले बाँकी काम सक्नुपर्छ। झन्डै 2.5 वर्ष छ, थोरै समय होइन। यो तपाईहरुले सक्नै पर्छ यस अवधिभित्र कमसेकम। ढिलो भइराखेको छ यहाँ त, खालि सरकार परिवर्तन गर्ने हो, अर्थ कुरै छैन भनेको। पार्लियामेन्ट पनि केही तत्त्वहरूले यस्तो बनाए, पार्लियामेन्ट मान्य सदस्यहरू आजको बैठकको कारबाही प्रारम्भ हुन्छ भनेर सभामुखले भन्ने बित्तिकै ढ्याम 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 गरेर उठ्यो अनि आफ्नै स्वार्थका सारङ्गी र्याङ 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 पारे। अनि हामी त हिँड्यौँ है हिँड्यौँ भन्यो, अनि बाहिर गयो चिया खान, कफी खान, गफ गर्न। हामी त त्यस्तो पार्टी त होइनौँ त। हाहुको भरमा हा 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 गरेर आएको पार्टी त होइन नि त। हामी त एउटा अभिभारा बोकेर देशको इतिहास रचेर परिवर्तनका अनेक श्रृङ्खलाहरू पार गरेर आएका शक्तिहरू हो। त्यसकारण हामी त्यही गम्भीरताका साथ अगाडि बढ्छौँ। त्यसकारण हाम्रो व्यवहार हल्का फुल्का होइन, कर्मठ ढङ्गले अगाडि बढ्छ र हरेक साथीहरू म विश्वास गर्दछु कर्मठ हुनुहुनेछ, सक्रिय हुनुहुनेछ, क्लिन छविका साथ काम गरेर एउटा सुकीर्ति कायम गर्नुहुनेछ।